गत माघबाट आन्तरिक उत्पादनमा वृद्धि गर्ने र बाह्य देशबाट अस्वस्थ पशुपन्छी भित्रिन नदिनका लागि पशु सेवा विभागले नाकामा क्वारेन्टाइन जाँचमा कडाई गर्यो। पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 को दफा 11 मा पैठारी गर्ने पशु तथा पशुजन्य सामग्रीको स्वस्थता सम्बन्धी प्रमाणपत्र नभए रोक लगाउन सक्ने व्यवस्था छ। मापदण्ड विपरीत भइरहेको आयात, मरेको पशुपन्छीको ओसार पसार र आयात निर्यातलाई व्यवस्थित गर्नका लागि पशु सेवा विभागले क्वारेन्टाइनमा कडाई गरेको हो। यसले मुलुकभित्रै उत्पादन भएका पशुजन्य पदार्थहरूको खपत बढाउनमा सहयोग पुग्नेछ।
95% हाम्रै उत्पादनले देशमा पुग्छ र विगतको दिनमा पनि 4.5 लाख खसी बोका विदेशबाट आएको, अहिले 2.5 लाख आएपछि हामीले चाहिँ नियमन प्रक्रिया चाहिँ दह्रो बनाएको। यो भनेको होइन नियमन छैन भनेको होइन, हेल्थ सर्टिफिकेट ल्याउनुहोस्, क्वारेन्टाइन प्रमाणपत्र ल्याउनुहोस्, हामीले प्रहरीले रोकेको।
मापदण्ड अनुसार ढुवानी गर्न आफू तयार रहेको तर त्यसको उपयुक्त वातावरण सरकारले नबनाएको व्यवसायीहरूको भनाइ छ। साथै क्वारेन्टाइन कार्यालयले देश बाहिरबाट आयात हुने मात्र नभएर काठमाडौँमा भित्रिने आन्तरिक उत्पादनमा पनि कडाई गरेकोले आन्तरिक उत्पादन प्रोत्साहनमा समेत समस्या भएको व्यवसायीको भनाइ छ।
नेपालको उत्पादनलाई पनि अलि बढोता दिने भन्ने पनि देखिन्छ। देख्न चाहिँ सरकारको नीति ठ्याक्कै हेर्दाखेरि फेरि साना साना किसानले ल्याएको खसीलाई त्यसरी लिलाममा हाल्ने बित्तिकै सरकारले प्रिप्लान हुनु पर्यो र आफू चाहिँ खुट्टा टेकेर हिँड्न सक्ने सक्षम भएपछि मात्र अरूलाई पनि यसरी हिँड्नुपर्छ भन्ने कुरा चाहिँ देखाउन पर्ने।
काठमाडौँमा दैनिकी 1200 खसी बोका खपत हुने गर्दछ र दशैंको समयमा अझ माग बढी हुने गर्दछ। तर सरकारले यो पटक स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने भन्दै खसी बोका आयातमा कडाई गरेपछि यो पटक दशैंमा माग बमोजिम उपभोक्ताले मासु नपाउने सम्भावना बढेको व्यवसायीहरू बताउँछन्। क्यामेरामा प्रभात थापाको साथ खगेश्वरी कार्कीको रिपोर्ट।